मार्क्सवादी कम्युनिस्ट पार्टी खरसाङ एरिया कमिटीको पक्षबाट खरसाङको एसडिओलाई है यो अहिलेको ल्यान्डस्लाइड है गत 4 तारिक गएको जुन चाहिँ पहिरो गएको थियो, पहिरोमा जुन क्षति भयो है त्यो क्षति भएको विषय लिएर अनि उनीहरूलाई रिहेबिलिटेसन गर्ने है, उनीहरूको घर जग्गा जमिन गएको छ त्यो रेस्टोरेसन रिहेबिलिटेसन कसरी गर्न सक्छ त्यो बारे हामीले एसडिओलाई जनाएको छौँ। हामीले अर्को कुरा के जनाएको छौँ भने त्यो जुन चाहिँ बाढ भएको कारणले गर्दाखेरि अथवा बालासनको जुन अवस्था आएकोले गर्दाखेरि जुन मान्छेले र आज हामी खरसाङ एरिया कमिटीको पक्षबाट खरसाङको महकुमा शासकलाई यो 4 तारिक गएको जुन भल पहिरो गएको थियो त्यसमा जुन क्षति भएको छ त्यो क्षति विषय लिएर ती परिवारलाई है रिहेबिलिटेसन गर्ने है उनीहरूको रेस्टोरेसन रिहेबिलिटेसनको लिएर हामीलाई एसडिओलाई एउटा ज्ञापन दिएका छौँ है। त्यो ज्ञापनको मार्फतै हामीले के भनेका छौँ भने जुन बालासनको जुन भयावह स्थिति जुन 4 तारिक देखियो त्यसले गर्दा त्यसको सराउन्डिङ एरियामा जुन भल पहिरो गएको छ अथवा बाँध सबै बगाएर लगेको छ, त्यहाँ कुनै बाँधको व्यवस्था छैन र हामीले भनेको त्यहाँ एउटा ठुलो मूल्यमा है ठुलो पैसा लगाएर भए पनि लागतमा भए पनि त्यसलाई बाँध दिएन भने अब आगामी दिनमा त्यसले झन् डरलाग्दो अवस्था हुन्छ। दुधेको डम्पेटार, अर्को के छ भाइ जग्गा माझीटार है, सियोक, यो सम्पूर्ण इलाकालाई हामीलाई अप्ठ्यारो पर्छ है। यो सम्पूर्ण एरियालाई हामी भिजिट गरेर हामीले एउटा रिपोर्ट तयारी गरेका छौँ है। त्यो रिपोर्टको आधारमा हामीले एसडिओलाई के जनाएको छौँ भने तपाईँले एउटा इमिडिएट एउटा एक्सन दिनुहोस्, त्यहाँबाट रिपोर्ट रन गर्नुहोस् र एउटा बाँध बनाउने है एउटा ड्याम बनाउने काम गर्नुहोस्। बालासनलाई त्यसरी हामीले जोगाएन भने त्यो सम्पूर्ण इलाकै रहँदैन भविष्यमा है। त्यो सँगसँगै हामीले के भनेका छौँ भने रोहिणीको रोड है, रोहिणीको रोड 4 तारिकदेखि यति अहिलेसम्म आएर यातायात ठप्प छ। त्यहाँ 100वटाभन्दा बेसी रेस्टुरेन्टहरू छ, अरू कर्मचारी छ, सम्पूर्ण मानिसहरूलाई त्यसले धेरै अप्ठ्यारो पारेको छ। र त्यहाँबाट अलिकति सानो डाइभर्सन गरेर त्यो रुटलाई एटलिस्ट वान वे पनि चलायो भने त्यहाँको दोकानहरूको अवस्था राम्रो हुन्छ, त्यहाँको व्यवसाय राम्रो हुन्छ। धेरैजना मान्छेले भुक्तभोगी छ, भुक्तभोगीहरूले कमसेकम त्यो एउटा केही राहत पाउँछ। र गौरीशङ्कर भएर सानो एउटा बाटो छ, त्यो बाटोबाट जति खोल्नु सक्यो भने हामीले यसलाई एउटा रिक्वेस्ट गरेका छौँ कि तपाईँले कमसेकम त्यो बाटो खोलाइदिनुहोस्। त्यो खोलाएर त्यहाँको जुन अवस्था छ अहिलेको एकदमै अप्ठ्यारो अवस्था छ, किनभने जान पान चलाचल छैन, कुनै यातायातको सुविधा छैन र झट्टभन्दा झट्ट त्यो गऱ्यो भने कमसेकम त्यहाँको मानिसहरूलाई एउटा राहत पाउने थियो है। त्यो राहतले गर्दा कमसेकम त्यो बाटो खोल्यो भनेदेखि धेरै ठुलो गाडी नचलाओस्, सानो गाडी भए पनि सानो गाडी मात्रै भए पनि चलाउने व्यवस्था हुनसक्छ र हामीले त्यो एउटा ज्ञापन दिएका छौँ। र अर्को चाहिँ के भनेको छौँ भने एसआइआर अब लागू भयो है। एसआइआर लागू भएपछि त्यो धेरैवटा पीडित परिवार जसको घरहरू वासआउट भएको छ, जसको हातमा कागज कलम बाहेक त्यो केही पनि छैन है, स्कुलको खाता किताबधरि हामीले सबैबाट डोनेसन गरेर हामीले दिनुपर्ने अवस्था छ, उनीहरूकोमा हातमा कुनै कागजपत्र छैन र तिनीहरूलाई एसआइआरमा के के जति हेल्प हुन्छ प्रशासनिक रूपमा है, प्रशासनले जे जे डकुमेन्ट चाहिन्छ उनीहरूको डकुमेन्ट्स प्रशासनले दिलाइदिनुपर्छ भनेर हामीले अपिल गरेका छौँ है। यो सम्पूर्ण कुरालाई नयाँ एसडिओ भर्खर अस्ति बिहिबार मात्रै यहाँनिर जोइन गर्नुभएको रहेछ र उहाँले सबै कुरा हेर्छौँ र हामीले जुन जुन कुरा भनेको छौँ, किनभने आगामी दिनमा किनभने जुन अवस्था आउँदैछ है एसआइआरमा मान्छे विभ्रान्तमा छ है, एकदम अप्ठ्यारो अवस्थामा छ, कसैको सबै कुरा छ तर नामै छैन है, भोटर लिस्ट पनि छ, सबै भोटर कार्ड पनि छ, सबै कुरा छ तर भोटर लिस्टमा नामै छैन है, मान्छे त्रासित छ। झन् यस्तो पहिरो पीडित परिवारहरूको त अरू कुनै डकुमेन्ट्स हुँदैन, उनीहरूको त्यस्तो अवस्था भयो भने भयभीत छ। र हामीले भनेको छौँ एसआइआरले कुनै मान्छे पनि नछुट्याओस्, किनभने वर्षौँदेखि है दशकौँ दशकौँदेखि हामी यहाँनिर हाम्रो मान्छे यहाँ बसोबास गरेको छ, उनीहरूको डकुमेन्ट्स कोही कसो यताउति हुनसक्ला तर हाम्रो मान्छे जेन्युन मान्छे जो छ जेन्युन भोटरको एकजनाको पनि भोटर कार्डबाट नाम नछुटोस् भनेर हामीले अपिल गरेका छौँ है। यो सम्पूर्ण विषयले हामी अझै हाम्रो बिएलए नियुक्त गरेका छौँ, बिएलए हाम्रो घर घर जान्छ है। बिएलओसँग मिलेर बिएलओले कहीँनिर पनि केही गण्डगोल भयो भने हाम्रो बिएलएले अब्जेक्सन गर्नु सक्छ र यो बिएलएद्वारा नै अरू कसैको पनि समस्या नै हाम्रो हेल्पलाइन हामीले रोहिणीमा खोलेका छौँ, मिरिकमा पनि खोल्छौँ हामी है, खरसाङमा पनि हामी हेल्पलाइन खोल्छौँ। यो हेल्पलाइनको आधारमा पनि कसैलाई पनि कुनै अप्ठ्यारो पऱ्यो भने हामी कम्युनिस्ट पार्टी, भारतको मार्क्सवादी कम्युनिस्ट पार्टी खरसाङ एरिया कमिटी हामी जनताको पक्षमा छौँ। जनतालाई साथमा उभ्याएर उनीहरूको हक अधिकारलाई कहीँबाट पनि हामी बढ्न दिँदैनौँ। हामी यही अपिल गरेको। एसआइआर त एसआइआर लागू होस्। अब एसआइआर त अब धेरैजनाले भन्छ नि 2002मा जब एसआइआर लागू भयो वामफ्रन्ट सरकार त थियो, तपाईँलाई विरोध गर्नु भएन भन्दा हामीले आज पनि विरोध गर्छौँ। एसआइआर यदि राम्रो पक्षमा भने, किनभने एसआइआर भनेको स्पेसल इन्टेन्सिभ रिभ्यू है, इन्टेन्सिभ रिभ्यू भनेको जो मान्छे जसको यहाँबाट मान्छे मृत भयो है, मृत भएको मान्छेको नाम काट्नु है, यहाँबाट बसाइ सरेर अर्को जग्गा गयो उनीहरूको नाम काट्नु, त्यो एसआइआरको परिधिभित्र पर्छ। तर एसआइआरको नाममा यहाँ अहिले के गर्दैछ भने इलेक्सन कमिसनले एनआरसी लागू गर्ने जस्तो चेष्टा गर्दैछ। यसको हाम्रो विरोध त्यसमा छ है। एसआइआरलाई एसआइआरकै हिसाबमा मृत भएको मान्छेको नाम काटिन्छ, नयाँ भोटर इन्क्लुड हुन्छ, त्यो सबै कुरा ठिकै छ। तर एसआइआरको नाम गरेर 12वटा यो डकुमेन्ट्सले त्यो डकुमेन्ट्सले भन्ने कुरा यो सठिक होइन है। इलेक्सन कमिसनको जति आफ्नो दायरा छ दायराभित्रै बसेर भोटर कार्ड चाहिँ नागरिकताको प्रमाण भनेर भन्नु हुँदैन होइन। भोटर कार्ड र एनआरसी बेग्लै बेग्लै कुरा हो है। एनआरसीको कुरा नै पछाडिपट्टिबाट यो एसआइआरको नाममा अहिले गर्दैछ बङ्गालमा, हामी यसको विरोध गर्छौँ।
हेल्पलाइन चाहिँ के विषय?
हेल्पलाइन त कसैको नाम हुँदैन, गण्डगोल हुन्छ, अप्ठ्यारो हुन्छ, कसैको के अरे नाम बाउको नाम मिल्दैन है, यो फर्म भर्नुमा असुविधा भइरहेको छ, सबैले फर्म बुझ्दैन, सबैजना पढालेखा पनि हुँदैन, कसैको भोटर के अरे आधार कार्ड हुँदैन है। सम्पूर्ण कुरामा हाम्रो साथीहरूले त्यसलाई हाम्रो जो चाहिँ बुथ लेभल एजेन्ट छ उनीहरूले उहाँहरूलाई हेल्प गर्नेछ।